नमस्ते, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानलमा। आज म तपाईहरूलाई एउटा इन्स्पायरिङ कहानी सुनाउन गइरहेको छु जसले तपाईको जीवनमा परिवर्तन ल्याउन सक्छ। यो कहानी हो सपना देख्ने र ती सपनाहरूलाई कसरी साकार बनाउने भन्ने बारेमा। कहानी सुन्दै रहनुहोला अन्त्यसम्म, किनकि यसमा लुकेको सन्देशले तपाईको मन छुनेछ। एक समयको कुरा हो, नेपालको एउटा सानो गाउँमा राम नामको एउटा जवान केटा बस्थ्यो। रामको एउटा मात्र सपना थियो, संगीतकार बन्ने। ऊ दिनभरि आफ्नो गीत गाउँदै हिँडिरहन्थ्यो, तर उसको परिवार र गाउँलेहरूले समर्थन गर्दैनथे। सबै भन्थे, यो तिम्रो केवल सपना हो, वास्तविकतामा यो सम्भव छैन। रामलाई आफ्नो सपना साकार पार्न एक मार्गदर्शकको आवश्यकता महसुस भयो। एक दिन उसले सुन्यो कि नजिकैको शहरमा एकजना महान गुरु बस्नुहुन्छ जसले मानिसहरूको सपनालाई वास्तविकतामा परिणत गर्न मद्दत गर्नुहुन्छ। रामले ती गुरुसँग भेट्ने निधो गरे। उसले यात्रा सुरु गर्यो र अन्तत गुरुको आश्रम पुग्यो। गुरु शान्त, धैर्यवान र ज्ञानी व्यक्ति हुनुहुन्थ्यो। रामले उहाँलाई प्रणाम गरे र आफ्नो मनको कुरा बताए। उसले भन्यो, गुरु, म सङ्गीतकार बन्न चाहन्छु, यो मेरो सपना हो। कृपया मलाई मार्गदर्शन गर्नुहोस्। गुरुले रामको कुरा सुन्नुभयो अनि मुस्कुराउँदै भन्नुभयो, राम, तिम्रो सपना राम्रो छ, तर के तिमीलाई थाहा छ, सिर्फ सपने देख्ने से कुछ नहीं होता। तिमीलाई कडा परिश्रम र धैर्य चाहिन्छ। म तिमीलाई मार्गदर्शन गर्नेछु, तर तिमीले पनि आफ्नो सर्वोत्तम प्रयास गर्नुपर्छ। गुरुले त्यसपछि रामलाई आफ्नो पहिलो पाठ सिकाउन थाल्नुभयो। भन्दै, राम, तिमीले आफैलाई सुधार्नुपर्छ र समय व्यवस्थापन मार्फत प्रोग्रेस गर्नुपर्छ। समयको सही उपयोग गर्न सिक। रामले व्यवस्थापन गर्न थाल्यो आफ्नो समय हरेक दिन। ऊ चाँडै उठ्न थाल्यो, ध्यान गर्न थाल्यो र सङ्गीत अभ्यास गर्न थाल्यो। फरक फरक तरिकाहरू जुन गुरुले सिकाएका थिए, ती तरिकाहरूले बिस्तारै उसको क्षमता बढाइरहेका थिए। एक दिन गुरुले रामलाई भन्नुभयो, राम, तिमीले अगाडि धेरै चुनौतीहरूको सामना गर्नेछौ, तर तिमीले हार मान्नु हुँदैन। तिम्रो दृढ सङ्कल्प र सङ्घर्षले तिमीलाई सफलतातर्फ डोट्याउनेछ। रामले यी कुराहरू आफ्नो मनमा गहिरोसँग उतार्यो। ऊ कडा परिश्रम गर्न थाल्यो हरेक दिन। कहिलेकाहीँ ऊ थकित महसुस गर्थ्यो, कहिलेकाहीँ त निराशा पनि महसुस गर्थ्यो, तर गुरुका शब्दहरूले उसलाई प्रेरित गरिरहन्थे। एक दिन रामलाई एउटा ठूलो अवसर मिल्यो। सहरमा एउटा धेरै ठूलो सङ्गीत प्रतियोगिता हुन गइरहेको थियो। राम यो मौका गुमाउन चाहँदैन थियो। उसले प्रतियोगितामा भाग लिने निधो गर्यो, तर यो सजिलो थिएन। प्रतियोगिताको दिन आयो। रामको मनमा डर पनि थियो र उत्साह पनि। उसले नियन्त्रण गर्यो आफूलाई र गुरुका शिक्षाहरू याद गर्यो। प्रतियोगितामा उसले आफ्नो सर्वोत्तम प्रदर्शन गर्यो। उसको सङ्गीतले सबैलाई प्रभावित पार्यो। प्रतियोगिताको नतिजा आयो। निर्णायकहरूले रामलाई विजेता घोषित गरे। राम खुसीले रोए। ऊ गुरुको नजिक गयो र भन्यो, गुरु, तपाईँको मार्गदर्शन र शिक्षाका कारण मेरो विजय भएको हो। गुरुले मुस्कुराउँदै भन्नुभयो, राम, यो तिम्रो कडा परिश्रम र दृढ सङ्कल्पको परिणाम हो। तिमीले आफूलाई निरन्तर सुधार्यो र अगाडि बढ्यो। सपनाहरू केवल देखेर मात्र पूरा हुँदैन, तिनीहरूलाई वास्तविकतामा परिणत गर्न कडा परिश्रम, धैर्य र दृढ सङ्कल्प आवश्यक छ। रामले गुरुको कुरा माने र बोधगयाको यात्रा सुरु गरे। यात्रा लामो र कठिन थियो, तर रामले धैर्य छोडेनन्। बाटोमा उसले धेरै कठिनाइहरूको सामना गर्नु पर्यो, तर उसको मनमा गुरुका शब्दहरू गुन्जिरहन्थे। रामले ध्यानपूर्वक सुने गौतम बुद्धका शिक्षाहरू र उसलाई आभास भयो गुरुका शब्दहरूको सत्यता। उसले महसुस गर्यो कि सपना देख्नु त ठिक छ, तर तिनीहरूलाई वास्तविकतामा बदल्न प्रयास र सङ्घर्ष धेरै महत्त्वपूर्ण छ। प्रिय दर्शकहरू, यो कहानी रामको जीवनको एउटा उदाहरण हो जसले देखाउँछ सपना देख्ने र तिनीहरूलाई वास्तविकतामा परिणत गर्ने प्रक्रिया। गौतम बुद्धका शिक्षाहरू पालना गरेर हामी पनि आफ्नो जीवनमा सपना देख्न सक्छौँ र तिनीहरूलाई साकार बनाउन सक्छौँ। तपाईलाई यो कहानी कस्तो लाग्यो?
कृपया कमेन्टमा गएर अवश्य बताउनुहोला र लाइक र सेयर गर्नुहोला यदि तपाईलाई यो कथा मन पर्यो भने। सब्स्क्राइब गर्न नभुल्नुहोला यस युट्युब च्यानललाई। Have a great day. धन्यवाद।